भेनेजुएलामा जारी संकट अन्त्यका लागि अमेरिकासँग वार्ता गर्न रुस तयार रहेको रुसी विदेश मन्त्रालयले जनाएको छ। अमेरिकी विदेश मन्त्रीसँग टेलिफोन वार्ताका क्रममा रुसी विदेश मन्त्रीले यस्तो बताएको रुसी विदेश मन्त्रालयले विज्ञप्ति जारी गरेर जानकारी दिएको हो। रुसको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भेनेजुएलाको भविष्य निर्धारण गर्ने जिम्मा भेनेजुएलाका जनताको हातमा मात्रै रहेको बताएको छ। भेनेजुएलामा जारी राजनीतिक संकटका विषयमा अमेरिकाले रुस समक्ष द्विपक्षीय वार्ता गर्ने प्रस्ताव गरेको भन्दै रुसी विदेश मन्त्रालयले अमेरिकाको प्रस्ताव स्वीकार्य रहेको र भेनेजुएलाको विषयमा अमेरिकासँग द्विपक्षीय वार्ता गर्न रुस तयार रहेको जनाएको छ। गत जनवरी 23मा भेनेजुएलाका विपक्षी नेता गुइदोले आफूलाई राष्ट्रपति घोषणा गरे यता भेनेजुएलाको विषयलाई लिएर रुस र अमेरिका दुई फरक कित्तामा उभिएका छन्। अमेरिकाले गुइदोलाई भेनेजुएलाको आधिकारिक राष्ट्रपतिको मान्यता दिएको छ भने रुसले निकोलस मादुरोलाई नै राष्ट्रपतिको मान्यता दिएको छ। संयुक्त राष्ट्रसंघका अनुसार भेनेजुएलामा संकट चुलिएसँगै 32 लाख भन्दा बढी मानिसले खाद्यान्न र औषधिको खोजीमा देश छाडिसकेका छन्। तर मादुरोले देशमा संकट नभएको दावी गर्दै आएका छन्। विवादास्पद निर्वाचनपछि दोस्रो कार्यकाल सुरु गरेका मादुरो विरुद्ध देशव्यापी रूपमा विरोध प्रदर्शन जारी छ। तर मादुरोले सत्ता नछाड्ने बताउँदै आएका छन्। मादुरोको शासनकालमा भेनेजुएलाको आर्थिक अवस्था निकै खस्केको छ। सन् 2013 देखि सत्तामा रहेका मादुरोले केही दिन यता साझेदार रुसबाट 300 टन सहायता सामग्री भेनेजुएला ल्याउने घोषणा गरेका थिए। उता भेनेजुएलामा मानवीय सहायताका लागि पठाएको सामान रोकेको आरोपमा संयुक्त राज्य अमेरिकाले 6 जना भेनेजुएलाले सुरक्षाकर्मी विरुद्ध प्रतिबन्ध लगाएको छ। प्रतिबन्ध लगाइएका सुरक्षाकर्मीहरूमा भेनेजुएलाली नेसनल गार्डका major general Jesus Loje Vargas, Jesus Maria Mantilla Olivares लगायत रहेको अमेरिकी ट्रेजरी डिपार्टमेन्टले जनाएको छ। उता भेनेजुएलाका विपक्षी नेता गुइदो इक्वेडरको तटीय सहर सालिनाबाट स्वदेशका लागि प्रस्थान गरेको जनाइएको छ। राष्ट्रपति निकोलस मादुरो विरुद्ध जारी प्रदर्शनलाई नयाँ उचाइ दिन र त्यसको नेतृत्व गर्नका लागि आफू स्वदेश फर्कन लागेको घोषणा नेता गुइदोले गरेका छन्। गुइदो इक्वेडरका लागि प्रस्थान गरे पनि मार्ग भने गोप्य राखिएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। गुइदो केही हप्तादेखि भेनेजुएला भन्दा बाहिर रहेका थिए। उनी आफ्नो पक्षमा समर्थन बटुल्नका लागि केही दिनदेखि दक्षिण अमेरिकी देशको भ्रमणमा रहेका थिए। गुइदो कहाँका लागि उड्नेछन् भन्ने स्पष्ट पारिएको छैन। उनी स्थानीय समयअनुसार सोमबार काराकास पुग्नका लागि उनले बोगोटा वा पानामा सिटीबाट व्यावसायिक विमानबाट उड्न सक्ने अनुमान गरिएको छ। उनीमाथि भेनेजुएलाको सर्वोच्च अदालतले भ्रमणमा प्रतिबन्ध लगाए पनि गुइदो गएको हप्ता सीमा पार गरेर कोलम्बिया प्रवेश गरेका थिए। उनी अमेरिका सहितका देशबाट आएको मानवीय सहायता सामग्री भेनेजुएला प्रवेश गराउने प्रयासमा कोलम्बिया गएका थिए। राष्ट्रपति मादुरोको समर्थनमा रहेको सेनाले सहायता सामग्री रहेका ट्रक रोकेको थियो। गुइदोले सोमबार र मंगलबार परेको बिदाको दिनमा मादुरो विरुद्ध प्रदर्शन गर्ने घोषणा गरेका छन्। भेनेजुएलामा हजारौं मानिसले अहिलेका राष्ट्रपति निकोलस मादुरो विरुद्ध प्रदर्शन गर्दै आएका छन्। 35 वर्षका गुइदोले मादुरो विरुद्धको प्रदर्शनको नेतृत्व गरिरहेका छन्। गुइदो भेनेजुएलाको नेसनल एसेम्ब्लीका अध्यक्ष समेत हुन्। गुइदोलाई भेनेजुएलाली सरकारले उनी स्वदेश फर्किए पक्राउ गर्न सक्ने सम्भावना रहेको जनाइएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको सहयोगमा केशव शर्मा, काठमाडौँ।